विश्वास गर्नु पर्यो। दोस्रो कुरो हामीले चाहना गर्नु पर्यो। तेस्रो कुरो हामीले माग्नु पर्यो। अनि मागेपछि परमेश्वरले दिनुहुन्छ। घर माग्दा दिनुहुन्छ अरे परमेश्वरले, तपाईँले आफ्नै कुरो माग्दा पनि परमेश्वरले स्वर्गीय भाषा तपाईँले दिनुहुन्छ। यो चाहिँ परमेश्वरको वचनले नै भन्दछ। यदि हामीले जुन कुरो माग्छौँ अरू कुरो दिनुहुन्छ भने परमेश्वरले यो दिन नसक्ने भन्ने त हुँदै होइन नि त। परमेश्वरले तपाईँ र हामीलाई स्वर्गीय भाषा पनि दिनुहुन्छ। यो चाहिँ तपाईँ र हामीले चाहना गर्नु पर्यो, तपाईँ र हामीले तिर्सना गर्नु पर्यो। परमेश्वरले तपाईँ र हामीलाई तृप्त पार्नुहुन्छ। हालेलुया। भने यो सोच तपाईँ नराख्नुहोस्। यो आत्माको कुरा, यो विश्वासद्वारा हुने कुरा, यो आत्माद्वारा हुने कुरा हो। जब परमेश्वरमा तपाईँ रहनुहुन्छ भने अनि परमेश्वरको आत्मामा त जब तपाईँको आत्मा चाहिँ जोडिन्छ अनि त्यति बेला चाहिँ तपाईँलाई परमेश्वरले आत्माको दान वरदानहरू दिनुहुन्छ। अनि त्यति बेला चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। हालेलुया। त्यसै परमेश्वरले दिने तपाईँको कुरो, परमेश्वरको त आत्माको तिर्सना अथवा दान वरदान माग्नको लागि चाहिँ हामी के गर्नु पर्यो त? हामी परमेश्वरसँग रहनु पर्यो। हामी परमेश्वरसँग रह्यौँ भने, उहाँमा रह्यौँ भने चाहिँ उहाँको इच्छा अनुसार परमेश्वरले हामीलाई दिनुहुन्छ। यदि हामी उहाँमा रहेनौँ भने तपाईँ र हामीले इच्छा गरेको कुरो चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुहुन्न। हो, हामीले गाडी माग्यौँ, परमेश्वरले गाडी जुटाउनु भयो। घर माग्यौँ, परमेश्वरले घर जुटाउनु भयो। कार माग्यौँ, परमेश्वरले कार जुटाउनु भयो। जे।